कालीगण्डकी ए जलविद्युत परियोजनाको बाँधका कारण जलाशयमा परिणत भएको कालीगण्डकीमा गत वर्ष आएको बाढीले शालिग्राम शिला परिक्रमा गर्न निर्माण गरिएको परिक्रमा स्थल भत्काएपछि शिलाको अस्तित्व सङ्कटमा पर्न लागेको हो। वृन्दाको श्रापले भगवान विष्णु शालिग्राम शिलामा परिणत भएको भन्ने धार्मिक कथनका अनुसार यहाँ रहेको शालिग्राम शिलालाई विष्णुको रूप मान्ने गरिएको छ। कालीगण्डकीमा नुहाएर शालिग्राम शिलाको परिक्रमा गरी दर्शन गर्नाले मनोकांक्षा पूरा हुने जनविश्वास रहेको छ।
यहाँ ठुलो महिमा के त भने साक्षात् परमात्मा ईश्वर शालिग्राम स्वरूपलाई मानिएको, वृन्दाद्वारा श्राप परेको हुँदा शालिग्राम रूप भएर गण्डकीका तटमा शालिग्राम रहेको कारण बुझिन्छ। तत्पश्चात गण्डकी शालिग्रामको जल जसले पिउँछ भने विष्णु पादोदकम पित्वा पुनर्जन्म न विद्यते, भगवानको चरणामृत भनेर जसले शालिग्राम गण्डकीको जल जसले पिउँछ भने जन्मान्तरमा गरिएका पापहरू पनि नष्ट हुन्छन् भन्ने पुराणहरूमा इतिहास छन्।
शिलालाई परिक्रमा गर्न मिल्ने गरी परिक्रमा स्थल निर्माणको लागि ग्याबिन जालीले घेरेपछि शिलाको 2/3 भाग जमिन मुनि दबेको छ। त्यति हुँदा पनि बाढीले ग्याबिन जालीलाई समेत भत्काइदिने गरेको छ। बाढी आउँदा यो शिलालाई पुरै डुबाउने गरेको छ। शिला संरक्षणको लागि शिवालय मन्दिर समितिले भौतिक पूर्वाधारहरू बनाए पनि वर्षाको समयमा कालीगण्डकीमा बाढी आउँदा बनाएका भौतिक संरचनाहरू बगाउने र भत्काउने गरेको समितिका कोषाध्यक्ष प्रेमबहादुर अर्यालले बताउनुभयो।
यो शालिग्रामको संरक्षण र विकासको लागि चाहिँ यहाँ शिवालय एउटा चाहिँ शालिग्राम शिवालय तथा मन्दिर निर्माण समिति छ। त्यो समिति मार्फत चाहिँ यो शालिग्राम शिलाको चाहिँ संरक्षण र यसको चाहिँ विकासको लागि चाहिँ त्यही नै अगाडि सरेर गरेको छ।
कालीगण्डकीमा नुहाएर शिलाको भित्री भागमा गएर ऋषि मुनिहरूले तपस्या गर्ने गरेको र बाहिरबाट मन्त्रोच्चारण गरेको केही वर्ष अघिसम्म सुनिने त्यहाँका वृद्धहरूको कथन छ। तर शिलाको संरक्षणमा ग्याबिनले घेरेपछि त्यहाँ प्रवेश गर्ने द्वार नै बन्द भएको स्थानीयहरू बताउँछन्, जसका कारण ऋषिहरू बाहिर निस्कन नसकेकोले शिलाभित्र अहिले सुनसान रहेको जनविश्वास छ। यो शालिग्राम शिलाको दर्शन गर्न छिमेकी जिल्लासहित नेपालका अन्य जिल्लाहरूबाट समेत तीर्थालुहरू आउने गरेका छन्।
यहाँ चाहिँ मनले चाहेको कुरा चाहिँ पुरा हुन्छ र तपाईँ पनि आउनुहोस् भन्दाखेरि यहाँ घुम्न आउने क्रममा चाहिँ यहाँको शिलाको चाहिँ पहिलेदेखि सुनेको एसियाको सबभन्दा ठुलो शिला चाहिँ यहाँ छ अरे भन्ने सुनेको हो। तर
जे भकल गर्थ्यौँ त्यही पुरा भएपछि हामीले भकल ल पुरा भयो भनेर पूजा गर्न आएको हो।
यहाँसम्म पुग्न स्याङ्जाको आँधी मुहानबाट 45 मिनेटको स्टिमरको यात्रा गर्नुपर्ने हुन्छ। शालिग्राम शिलामा माघे सङ्क्रान्ति, वैशाखे पूर्णिमा जस्ता दिनमा दर्शनार्थीहरूको घुइँचो लागे पनि अन्य समयमा भने त्यति चहलपहल हुने गरेको छैन। यस्तो पवित्र स्थलको संरक्षण तथा संवर्धन गरी यसको व्यापकतामा सरोकारवालाले चासो राख्न जरुरी छ। सगरमाथा टेलिभिजनको लागि स्याङ्जा सहकर्मी श्रीकृष्ण सिगदेलको सहयोगमा क्यामेरा पर्सन गणेश खड्काका साथमा वीरेन्द्र केसी, स्याङ्जा।